अहिले प्रतिनिधि सभामा निर्णायक अङ्कगणितमा रहेका यी दुई दलका प्रतिनिधि आवाज जसले फेरि पनि उही सत्ताको घनचक्करमा मोलमोलाइको राजनीति गर्न थालेको प्रश्न पार्छ।
यो भ्रष्टाचारका विरुद्धमा चाहिँ हामी सबैभन्दा बढी खरो दह्रो उत्रुन्छौँ भनेर आम नागरिकले हामीलाई भोट दिनुभएको हुनाले हाम्रा यी साझा प्रतिबद्धताहरू छन् आम नागरिक समक्ष। यी कुराहरूको सम्बोधन हुन सक्ने अवस्था भयो भने मात्र हामीले विचार गर्न सक्छौँ।
जुन हामी राजनीतिक एजेन्डा लिएर अहिले निर्वाचन होमिएका थियौँ, त्यो चाहिँ कसले पुरा गर्ने, वातावरण सहज बनाइदिने, त्यसको लागि प्रतिबद्धताको लागि पनि हामीले विभिन्न प्रस्तावहरू यता गरेका थियौँ। कुनै मन्त्रालय विशेषको मात्रै कुरा होइन, तर जिम्मेवारीको लागि त मन्त्रालय पनि चाहिन्छ, नचाहिने होइन।
पुरानो राजनैतिक इतिहास बोकेका दलहरू यसपटकको प्रत्यक्ष जनमतमा मतदाताबाट दण्डित भएपछि त्यही वितृष्णाको मतको बलमा राष्ट्रिय पार्टी भएको राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत पार्टी अथवा नागरिक उन्मुक्ति पार्टी समेत अहिले सत्ताको च्याखे थाप्ने रणनीतिमा पुगेका छन्। पुराना दलहरू निरन्तरको सत्तारोहण अथवा बहिर्गमनकै कारण अलोकप्रिय बनेको दृष्टान्तबाट साना दल किन बाहिर निस्किन सकिरहेका छैनन् त? स्वाभाविक रूपमा साना दलहरूको औचित्य र ऊर्जामाथि नै प्रश्न उठ्न थालेको छ।
अब उनीहरू त अलग्गै पार्टी हुन्, त्यही कारण उनीहरूको टोटल प्रोग्राम के हो? अहिले उनीहरू नेपालको समस्या के केमा देख्छन्? यो विकृति, विसङ्गति, भ्रष्टाचार आदि इत्यादि, अब यो विधिको शासन भएन मात्रै देख्छन् कि हामी विदेशीहरूको चङ्गुलमा फस्न गइरहेका छौँ, हामी परनिर्भर भइरहेका छौँ, हाम्रो अर्थतन्त्र फेल हुन गइरहेको छ, होइन? त्यस कारण देशलाई चाहिँ स्वावलम्बी बनाउने, आत्मनिर्भर बनाउने र देशको स्वतन्त्रता सार्वभौमिकतालाई सुदृढ गर्ने अहिलेको अहम महत्त्वको काम हो भनेर उनीहरू देख्छन् कि देख्दैनन् र त्यसो गर्नको निम्ति उनीहरूको एजेन्डा के हो?
अहिले गठबन्धनका दल र त्यसमा आबद्ध नेताहरू सत्ता समीकरणका क्रममा आ-आफ्नै पीडामा छन्। उनीहरूको यो पीडा समीकरण र अङ्कगणितमा मात्रै जोडिएको छ। तर गठबन्धन टिकाउनु पर्ने नैतिक बन्धनमा बाँधिएका तिनै ठूला दल अहिले बाध्यता र पीडालाई लुकाएर नयाँ शक्तिलाई नयाँ समीकरणको सारथी बनाउन मरिहत्ते गरेर लागेको देखिन्छ। अहिलेको सम्भावित सत्ता समीकरणमा नेपाली कांग्रेस सबैभन्दा बढी विराट त्रासमा छ, जो अहिलेको गठबन्धनको निरन्तरता मात्र खोजिरहेको छैन। शीतल निवास र बालुवाटार दुवैको नेतृत्व आफ्नै पक्षमा पार्न लागि परेको छ। यसका लागि पनि स्वतन्त्र, जनमत अथवा नागरिक उन्मुक्ति पार्टी जस्ता साना दलहरूको समर्थन जरुरी हुन्छ। नेपाली कांग्रेस अथवा अहिलेको सत्ता गठबन्धनको यही बाध्यतामा खेलिरहेको नागरिक उन्मुक्ति पार्टीले आफ्ना नेता रेशम चौधरीको रिहाईलाई पहिलो शर्त बनाएर दबाब दिइरहेको छ। सम्भावित सत्ता समीकरणको अर्को निर्णायक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने पनि अहिले सरकारमा जाने मुडमा छन्, जो यसअघि निरन्तर सिंहदरबारभित्रको विकृति, विसंगति र भ्रष्ट राजनीतिक पद्धतिका विरुद्ध खनिँदै आएका थिए। अहिले लामिछाने नै कांग्रेस, माओवादी अथवा एमाले जस्ता शक्तिकै नेतृत्वको सरकारमा जाने मुडमा सत्ताको च्याखे थापिरहेका छन्।
अनि उनीहरू च्याखी थापेका हुन् र यति साना दलहरूको एजेन्डा पुरा प्रष्ट आउँथ्यो र त्यसमा जनता नै आश्वस्त हुन्थे कि यिनीहरूले देशको डेमोक्रेसीको समस्या, राष्ट्रियताको समस्या, स्वतन्त्रता सार्वभौमिकताको समस्या, देशलाई शान्त र स्थिर राख्ने समस्या पनि यिनीहरूले हल गरेका छन् भन्ने कुरामा हामी सबै विश्वस्त हुन्थ्यौँ भने उनीहरूले यो काम गर्छन्, अहिलेको अन्तर्राष्ट्रिय स्थितिमा नेपाललाई यो दिशातर्फ यिनीहरूले लान्छन् भन्ने र सही दिशातर्फ पनि लान्छन् भन्ने विश्वस्त हुन्थ्यो भने उनीहरूले साना ठुलो बार्गेन गरे पनि अब त्यो दिनु नदिने बातचितले हल हुन्थ्यो होला, ठुलो समस्यामा हामी फस्ने थिएनौँ। तर उनीहरूको त्यो पक्ष नै अहिलेसम्म चाहिँ स्पष्ट छैन कि।
प्रतिनिधि सभामा अहिले नेकपा माओवादी केन्द्र कमजोर तर निर्णायक शक्तिका रूपमा स्थापित छ। नेपाली कंग्रेसले दुई महत्त्वपूर्ण पद आफूसँग राख्ने संकेत गरेपछि माओवादी नेतृत्वको एमाले लगायतका दलहरूसँग हिमचिम बढेको छ, किनकि कमजोर नै सही तर माओवादी संसदमा तेस्रो ठूलो दल हो। अहिले पनि माओवादी जसको साथमा रहन्छ उसकै पल्ला भारी हुने निश्चित छ। त्यसैले माओवादीले पनि सत्ता समीकरणका क्रममा आफ्नो दाउ लगाउनु अथवा च्याखे थाप्नु स्वाभाविक हो। राजनैतिक दलको हैसियत के भन्ने प्रश्न भइसकेको छ। मतदाताले नै दलहरूको हैसियत निर्धारण गरिसकेको अवस्थामा माधव कुमार नेपाल नेतृत्वको नेकपा यसले समेत अहिले सत्ता समीकरणका क्रममा दाउपेचको रणनीति अपनाएको छ। राष्ट्रपतिका अतिरिक्त महत्त्वपूर्ण मन्त्रालय र संसदीय समितिको नेतृत्वमा दावी गरिरहेको नेकपा एस कांग्रेस नेतृत्वको गठबन्धन प्रतिकूल बनेमा अर्को विकल्प रोज्ने धम्की दिइरहेको छ।
यसले मुलुक फेरि पनि साना दलकै छलछाम र सौदाबाजीका कारण राजनीतिक अस्थिरतामा जकडिरहने, सत्ता बनाउने खेलमा मुलुक फसिरहने तथा पुनः मध्यावधिको बाटोमा धकेलिन सक्ने अवस्थामा छ। किनकि साना दल अथवा केही ठूला दल समेत अहिलेको संसदको संरचनाभित्र मौका हेरेर बस्ने, च्याँखे थापेर बस्ने, मौका आउने बित्तिकै सरकार हटाउने, नयाँ सरकार बनाउने अथवा सरकार बाहिर रहेको दलको बैशाखी बनेर अस्थिरता मचाउन सक्ने जोखिम प्रष्ट देखिन्छ। राजनीतिक स्थायित्व, विकास र समृद्धिको यात्रामा मुलुकलाई अगाडि लिएर जाने प्रतिबद्धतामा उभिनुपर्ने नयाँ दलहरू पद तथा गोपनीयताको शपथ लिँदा नलिँदै सरकारमा जानकै लागि आतुर बन्नु यही अस्थिरताको संकेत हो। अहिलेको संसदमा सरकार गठनका लागि कम्तीमा 5वटा दल मिल्नुपर्ने अवस्था छ। यो अवस्थामा राष्ट्रिय राजनीतिका दुई ठूला घटक कांग्रेस र एमाले दुवैको सत्ता समीकरणको घातक अभ्यास गर्ने नै छन्, जुन अभ्यासमा राष्ट्रिय दलका रूपमा स्थापित साना दलको मोलमोलाइलाई बढी हुनेछ। किनकि अहिलेको प्रतिनिधि सभामा सरकार गठनका लागि कम्तीमा 138 जना सांसद आवश्यक पर्छ, तर सबैभन्दा ठूलो दल नेपाली कांग्रेससँग 89 र दोस्रो ठूलो दल नेकपा एमालेसँग 78 जना मात्रै सांसद छन्। तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्रबाट 32 जना सांसद छन्। यो अङ्कगणितमा राष्ट्रिय स्वतन्त्र पार्टीका 20, राप्रपाका 14, नेकपा एकीकृत समाजवादीका 10, जसपाका 12, जनमत पार्टीका 6, नागरिक उन्मुक्ति पार्टीका 3, लोसपाका 4, स्वतन्त्र 5, राष्ट्रिय जनमोर्चा र नेमकिपाका 1-1 जना सांसद नै यस पटकको अङ्कगणितमा निर्णायक बन्दैछन्।